विश्वविख्यात अमेरिकी पत्रिका टाइम्सले सन् 2024मा भ्रमणका लागि छनौट गरेका अद्भुत 100 गन्तव्यको सूचीमा नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज पनि परेको छ। झापाको मेची नगरपालिका वडा नम्बर 6 काँकडभिट्टामा रहेको बीपी–पुष्पलाल बाटिका पर्यटकीय आकर्षण केन्द्र बनेको छ र तेह्रथुम लालीगुराँस नगरपालिका वडा नम्बर 7 सुङनामका मगर समुदाय पञ्चेबाजासँगै नौमती बाजा बजाउने कला सिक्न थालेका छन्। आज यिनै पर्यटकीय सन्दर्भका साथ कार्यक्रम दूर सुदूरको यात्रा तय गरेका छौँ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। कार्यक्रम दूर सुदूर हरेक मंगलबार राति यसै समयमा प्रसारण हुँदै आएको छ। यसका साथै रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा यो कार्यक्रम सुन्न सकिनेछ भने यसैगरी अनलाइन radionepal.gov.np, Radio Nepal app, Facebook page र इन्स्टाग्राममा समेत यहाँहरूले यस कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुनेछ। अब बर्दिया राष्ट्रिय निकुञ्जको चर्चा गर्छौँ।
विश्वविख्यात अमेरिकी म्यागजिन टाइमले सन् 2024मा भ्रमणका लागि छनौट गरेका अद्भुत 100 गन्तव्यको सूचीमा नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज पनि परेको छ। निकुञ्जको बुर्हान वाइल्डरनेस क्याम्प टाइमले सार्वजनिक गरेको सूचीको 16औं नम्बरमा परेको हो। म्यागजिनले संसारभरका 100 महत्त्वपूर्ण hotel, restaurant, cruise, museum, park लगायत समेटेर वर्ल्ड्स ग्रेटेस्ट प्लेसेस 2024को सूची बिहिबार सार्वजनिक गरेको छ। कर्णाली नदीको दुई भङ्गाला बीच प्राय द्वीपमा रहेको बुर्हान वाइल्डरनेस क्याम्पमा विभिन्न गतिविधि गर्न सकिन्छ। क्याम्पले आगन्तुकहरूलाई पार्कमा प्रवेश नगरी bush walk, canoe trip, anti poaching unit सहित वन्यजन्तु ट्र्याकिङ र एसियाली हात्तीमा यात्रा लगायतका सुविधा प्रदान गर्ने म्यागजिनले उल्लेख गरेको छ। सूक्ष्म संरक्षण शैलीमा सञ्चालित बुरहानले जैविक पदचिन्हलाई न्यून गर्दै जनावरहरूको संरक्षणलाई प्राथमिकतामा राखेको छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने टाइम जस्तो विख्यात म्यागजिनले नेपालको बुरहान क्याम्पलाई विश्वका 100 अद्भुत गन्तव्यभित्र समेट्नु देशकै गौरवको विषय भएको बताउनुहुन्छ। सम्भवतः टाइमको सूचीमा पहिलो पटक नेपाली प्रडक्ट परेको हो। यसले नेपाललाई सुपर लग्जरी डेस्टिनेसनका रूपमा प्रचार गरिदिएको छ। अहिलेसम्म नेपालमा चितवन मात्र वाइल्ड लाइफ टुरिज्ममा परिचित रहँदै आएको थियो। अब बर्दिया पनि वाइल्ड लाइफ गन्तव्यका रूपमा विश्वभर परिचित बनेको छ। संरक्षणविद मनोज गौतम र उहाँकी दिदी प्रभा गौतमले वास्तविक रूपमा पुनर्प्रयोगमुखी संरक्षणलाई बढावा दिन बुरहान वाइल्डरनेस क्याम्प स्थापना गर्नुभएको हो। यसले स्थानीय बासिन्दालाई बढीभन्दा बढी लाभ प्रदान गर्नुका साथै स्थानीय प्रकृति र संस्कृतिलाई संरक्षण गर्न पनि मद्दत गरेको छ। क्याम्पले स्थानीय र जैविक खाना प्रदान गर्छ। यसले रोजगारीको माध्यमबाट आदिवासी थारू संस्कृतिलाई पनि टेवा दिएको म्यागजिनले जनाएको छ। गत वर्ष बुरहानमा 500 भन्दा बढी पाहुनाहरूलाई स्वागत गरिएको थियो। बुरहानले स्थानीय होमस्टे र रेस्टुरेन्टहरूलाई समेत सघाएको छ। यसले स्थानीय युवाहरूलाई उद्धार र गाइड सम्बन्धी तालिम तथा रोजगार प्रदान गर्छ। उक्त वन्यजन्तु संरक्षण क्षेत्रमा जङ्गली हात्ती, एकसिङ्गे गैँडा, बङ्गाली बाघ लगायतका जनावर तथा विभिन्न प्रजातिका चरा पाइन्छन्। टाइम म्यागजिनको विश्वका उत्कृष्ट स्थानहरूको वार्षिक सूचीले नयाँ र रोमाञ्चक अनुभव प्रदान गर्नेतर्फ मनन गर्दै विश्वभर बस्न र घुम्नका लागि 100 उत्कृष्ट स्थानहरूलाई सार्वजनिक गर्दै आएको छ। सन् 2024को सूची तय गर्न टाइमले आफ्ना संवाददाता र योगदानकर्ताहरूको अन्तर्राष्ट्रिय सञ्जालबाट सहयोग प्राप्त गरेको थियो। कार्यक्रम दूर सुदूरमा कुरा गर्दै नेपाल पर्यटन बोर्डका निर्देशक एवं सूचना अधिकारी मणिराज लामिछाने भन्नुहुन्छ।
यसो छ, अब यो विश्वविख्यात टाइम म्यागजिनले चाहिँ सालै पछि लास्ट इयरबाट सुरु गरेको छ। विश्वको अलिकति अद्भुत चिजहरू अथवा चाहिँ हुन्छ नि अलिकति अन्त कतै पनि नभएका, संसारमा त्यो समयमा अन्त कतै पनि नभएका विभिन्न टुरिज्म प्रडक्ट्सहरूको चाहिँ नि उसले भिजिट गरेर एउटा लिस्टिङ गरिदिने गरेको छ। त्यो हिसाबमा चाहिँ यसपालि अब उनीहरूको मान्छेहरू, त्यस पछाडि चाहिँ जस्तै त्यहाँ बस्ने मान्छेहरूको रिभ्यू र त्यो पर्टिकुलर होटेलले आफूले गरिरहेको काम, त्यहाँको ओभरअल एक्सपिरियन्सहरूको आधारमा उनीहरूको एउटा सानो भनौँ न क्राइटेरिया अनुसार।
चाहिँ नि अब के के चिज भयो भने चाहिँ अद्भुत चिज हुन्छ भनेर उनीहरूले एउटा इन्टरनेसनल हिसाबमा एउटा क्राइटेरिया सेट गरेका थिए। त्यो सेट गरेको अनुसार चाहिँ नि अब हाम्रो यो नेपालको बुर्हान विल्डरनेस क्याम्प भन्ने चाहिँ त्यसमा पर्यो। त्यो परे पछाडि चाहिँ उनीहरूले अब उनीहरूको त्यो 100वटा अद्भुत घुम्न लायक गन्तव्यहरूको सूचीमा चाहिँ बुर्हान विल्डरनेस क्याम्प पनि परेको छ। यसमा चाहिँ मुख्य रूपमा यो तपाईँको आफूले यो टाइमले आफ्नो विश्वभर रहेका संवाददाता र सहयोगीहरूको पनि मद्दत लिएको हुन्छ यो छान्नको लागि चाहिँ नि।
यहाँ पनि त्यो क्षेत्रमा घुम्न जानुभएको छ होला, बर्दियाको बुर्हान क्षेत्रमा क्याम्पमा होइन? खास गरेर जैविक विविधता संरक्षणका सवालमा पनि केही न केही काम भएर यति महत्त्वपूर्ण चर्चा पाएको होला। यो संरक्षणका क्षेत्रमा के कस्तो भइरहेको छ त्यहाँ यहाँले अवलोकन गर्नुभएको छ?
चाहिँ कस्तो छ भने अब जस्तै बर्दिया नेसनल पार्क चाहिँ संसारभरि यो टाइगर साइटिङको लागि एकदम प्रख्यात छ। नेपालका दुईटा क्षेत्रहरू, एउटा चितवन एउटा चाहिँ बर्दिया चाहिँ यो जुन दुईटा नेसनल पार्कहरू छ वाइल्ड लाइफ एक्टिभिटिजहरूको लागि चाहिँ नि यो दुईटा क्षेत्रहरू चाहिँ एकदम पपुलर भइरहेकोमा चाहिँ यो अहिले पछिल्लो समयमा बर्दियाले अब विभिन्न हिसाबबाट चाहिँ नि बर्दियाले पनि आफ्नो त्यो ठाउँ चाहिँ लिन थालेको छ। मुख्य रूपमा यो चाहिँ नि के छ भने यो अहिले जुन बुर्हान यिनीहरूले सञ्चालनमा आएको छ उहाँहरूको चाहिँ नि कम्युनिटी इन्भल्भमेन्ट होइन, कतिपय ठाउँमा चाहिँ तपाईँको कसो गर्नु भएको छ भनेदेखिमा यो स्थानीयहरूलाई पनि तपाईँको यो संरक्षण सम्बन्धी होइन जनचेतना अभिवृद्धि गर्ने, विभिन्न समय समयमा उहाँहरूलाई चाहिँ तालिम दिने होइन, त्यसै गरिकन तपाईँको स्थानीय युवाहरूलाई चाहिँ उद्धार सम्बन्धी गाइडहरू सम्बन्धी तालिम अथवा त्यो प्रोडक्टमा चाहिँ स्थानीयहरूलाई बढीभन्दा बढी इन्गेज पनि गराउनु भएर तपाईँको चाहिँ यो संरक्षणको महत्त्व, किन संरक्षण गर्नुपर्छ, संरक्षणबाट हुने लाभहरू के छ, प्रकृति स्थानीय प्रकृति र संस्कृतिलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने खालको कुराहरू पनि उनीहरूले चाहिँ नि त्यो सिकाउने पनि हुन्छ।
हजुर
भनेपछि त्यो चाहिँ कसरी रिजोर्ट मात्रै भयो नि त्यहाँ चाहिँ त्यो कम्युनिटीसँग अट्याच पनि हुन्छ नि, कम्युनिटीसँग पनि उनीहरूको पक्कासँग जोडिएको पनि र त्यो कम्युनिटीसँगसँगै जोडेर आफ्नो हिसाबको व्यापार व्यवसाय पनि यिनीहरूले गरिरहेको हुँदाखेरिमा भनौँ न अनि त्यो स्थानीय समुदायलाई पनि सशक्त बनाउँदै त्यो वातावरण संरक्षण लगायत विभिन्न चाहिँ स्थानीय लाभ पुर्याउने कामहरू पनि यिनीहरूले गरिरहेको हुँदाखेरिमा यो चाहिँ नि परेको हो। र यसलाई चाहिँ हामीले चाहिँ हुन्छ नि एउटा लग्जरी रिसोर्ट अथवा कम्फर्टवाला रिसोर्ट भन्दा पनि कस्तो छ भन्दाखेरिमा कम्फर्ट तर लग्जरी सर्भिस के अब हेर्दाखेरि ठिक ठिकै खालको यसो देखे तापनि आरामदायी तर सेवा सुविधाहरू चाहिँ एकदम उच्च स्तरको दिने र त्यसै कम्युनिटीलाई मजासँग जोड्ने भएको हुनाले यो रिजोर्ट चाहिँ नि अहिले संसारको उत्कृष्ट 100 भनौँ the world's greatest places of 2024मा 100 extraordinary destination to explore भनेर आएको छ।
हजुर हजुर, पक्कै पनि। अब यति महत्त्वपूर्ण गन्तव्यलाई हामीले खास गरेर नेपाल पर्यटन बोर्डले कसरी यसलाई अझ बढीभन्दा बढी उपयोग गर्ने र नेपालमा खास गरेर पर्यटकहरूको आगमनमा वृद्धि गर्नको लागि यसलाई कसरी उपयोग गर्नु पर्ला?
पछिल्लो समय त्यसै नेपालको पर्यटन क्षेत्र चाहिँ अब यहाँलाई थाहा छ, सुरुवातदेखि नै हामीले चाहिँ निजी क्षेत्रले लिड गरिरहेको क्षेत्र, त्यसमा चाहिँ पर्यटन बोर्ड लगायत विभिन्न सरकारी निकायहरूलाई चाहिँ अलिकति पुस गरिदिएर त्यसलाई अझ भनौँ न मल्टिप्लायर इफेक्ट निकाल्ने हिसाबमा हामीले काम गरिरहेको भयो। अब यसो यसो खालको योभन्दा अगाडि केही अगाडि चाहिँ नि तपाईँको यो मुस्ताङको सिन्तामणि रिसोर्टमा पनि विभिन्न अन्तर्राष्ट्रिय म्यागजिनहरूले चाहिँ उसलाई चाहिँ इभ्यालुएसन गरेर उत्कृष्ट गन्तव्य अथवा विभिन्न विभिन्न पर्यटकका पगरीहरू उसले पाइरहेको अवस्था पनि छ होइन।
हजुर,
भनेपछि अब जस्तै अलि अगाडि सिन्तामणि, अब अहिले यो बुर्हान होइन, अब विभिन्न समयमा अरू अरू रिसोर्टहरू पनि तपाईँको विभिन्न इन्टरनेसनल अवार्डहरूबाट चाहिँ एक्नोलेज भइरहँदाखेरिमा हामीले चाहिँ नि अब पछिल्लो समयमा चाहिँ यसलाई कसरी हामी इन्क्यास गर्नु खोजिरहेको छौँ भने अब यो नेपाल चाहिँ अलिकति चिप डेस्टिनेसन हो भनेर चाहिँ कतिपयहरूले चाहिँ अलिकति यहाँ अब सस्तो खालको मात्रै पर्यटक आउँछ भन्ने खालको जुन भ्रम थियो मान्छेहरूलाई, त्यसलाई चिर्ने काम यसले गरेको छ। भनेपछि नि हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाँदाखेरि चाहिँ नेपालमा सस्तो खालको प्रडक्ट मात्रै होइन, हामी चाहिँ एकदम हाई इन्डको टुरिस्टहरू पनि हामी क्याटर गर्न सक्छौँ र साथसाथै अन्तर्राष्ट्रिय बजारमा चाहिँ नि यो अलिकति एडभेन्चर डेस्टिनेसन भनेर जुन चिनिन्छ भन्ने जुन मान्छेहरूको धारणा थियो त्यो भाष्य पनि यसले चाहिँ चिर्ने काम गरेको छ। अब अहिले चाहिँ एडभेन्चर डेस्टिनेसन मात्रै होइन, यो चाहिँ तपाईँको वाइल्ड लाइफ डेस्टिनेसन अथवा लग्जरी डेस्टिनेसनको रूपमा यो चाहिँ बिस्तारै बिस्तारै त्यो हिसाबमा पनि यो चाहिँ मुखरित हुँदै गइरहेको देखिन्छ। त्यही हिसाबले चाहिँ हामीले अब यो सबै कुराहरूलाई हामीले एसेस गरेर बजारीकरण गर्ने कामहरू गर्छौँ आगामी दिनमा।
अन्त्यमा अब यसले नेपालको समग्र पर्यटन क्षेत्रमा, पर्यटन प्रवर्धनमा यसले के कस्तो प्रभाव पर्ला?
विश्वविख्यात टाइम म्यागजिनमा उत्कृष्ट 100 गन्तव्यभित्र पर्नु भनेकै नेपालको लागि एकदम गर्वको कुरा पनि भयो। यो तपाईँको अद्भुत गन्तव्य सूची भन्ने बित्तिकै अब नेपालमा चाहिँ अरू पनि के के छ त भनेपछि अब यसले चाहिँ एउटा जुन टाइम म्यागजिनको यो रिलिज भएको छ, यसले चाहिँ संसारभरिको मान्छेहरूलाई चाहिँ नि नेपालप्रतिको धारणा बदल्नलाई यसले ठुलो मद्दत गरेको छ र नेपालप्रति अब यो पर्यटन क्षेत्रमा विश्व पर्यटन बजारमा चाहिँ नि नेपालको छुट्टै छाप बन्ने सम्भावना अब अझ बढेको छ। यही चिजलाई हामी इन्क्यास गरिकन चाहिँ नि आगामी दिनमा हाम्रा बजारीकरणका रणनीतिहरू बनाउँदै लिएर जान्छौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज सन् 2024मा भ्रमणका लागि छुट्याएका 100 गन्तव्यको सूचीमा यस सन्दर्भमा हामी कुरा गर्दै थियौँ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामेछानेसँग।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 काँकडभिट्टामा रहेको बीपी पुष्पलाल बाटिका पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। काँकडभिट्टा बजारमै जोडिएका कारण बाटिकामा दिनहुँ पर्यटक घुमफिर र फोटो सेसनका लागि आउने जाने गरेका छन्। फुलबारी, सेल्फी स्पट र पानीको फोहरासहित नेपाली लोकतान्त्रिक आन्दोलनका शीर्ष नेताद्वय बीपी कोइराला र पुष्पलाल श्रेष्ठको पूर्ण कदको शालिग स्थापना गरिएको छ। 2046 सालमा नेपाली कंग्रेस र संयुक्त वाम मोर्चाको नेतृत्वमा भएको संयुक्त जनआन्दोलनको सफलताबाट बहुदलीय प्रजातन्त्रको बहाली भए पश्चात नेताद्वय बीपी र पुष्पलालको एकै स्थानमा शालिग निर्माणको अवधारणा बनेको मेची नगरपालिकाका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले बताउनु भएको छ। सोही अवधारणा अनुसार नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थानीय नेताहरूले बीपी पुष्पलाल बाटिका तथा शहीद स्मृति प्रतिष्ठानको स्थापना गरेका थिए। प्रतिष्ठानको अगुवाईमा विक्रम सम्वत 2078 साल माघ 15 गते तत्कालीन प्रदेश सांसद श्री प्रसाद मैनालीले बीपी कोइराला र पुष्पलाल श्रेष्ठको शालिग निर्माणको शिलान्यास गर्नुभएको थियो। विक्रम सम्वत 2080 साल जेठ 7 गते बाटिकासहित दुवै नेताको शालिगको मेचीनगर नगर प्रमुख बुढाथोकीले उद्घाटन गर्नुभएको थियो। मेचीनगर नगरपालिकाको स्वामित्वमा रहेको 12 कट्ठा जग्गामा निर्मित बाटिकामा नेताद्वयको पूर्णकदको शालिग स्थापना गरिएको छ। काँकडभिट्टासम्म घुम्नका लागि भारत र बङ्गलादेशबाट आउने पर्यटकहरू यही बाटिकामा पुग्ने गरेको स्थानीय होटल व्यवसायी रामबहादुर तामाङले बताउनुभयो। बाटिका निर्माण समितिका अध्यक्ष समेत रहेका तामाङले बाटिकामा कोशी प्रदेश सरकारको 30 लाख र मेचीनगर नगरपालिकाको 5 लाख रुपियाँ लगानी भएको छ।
तेह्रथुमको लालीगुराँस नगरपालिका 7 सुङ नामका मगर समुदायले पञ्चेबाजा बजाउने कला सिक्दैछन्। जातीय संस्कार र कर्मकाण्डमा पञ्चेबाजा बजाउनेको अभाव हुँदै गएपछि मगर समुदाय आफैले सो कला सिक्न थालेका हुन्। स्थानीय वीरबहादुर मगरका अनुसार नौमती बाजा बजाउने कला लोप हुँदै गएका कारण विवाह, व्रतबन्ध लगायतका कार्य गर्दा बाजाको धुन सुनिन छाडेको छ। बाजा नहुँदा संस्कार, संस्कृति र पर्व त्यति रमाइलो पनि नहुने अवस्था छ। त्यसैले नौमती बाजा सम्बन्धी तालिम सञ्चालन गरिएको हो। उहाँका अनुसार अहिले 10-12 जनाले बाजा बजाउन सिकिरहेका छन्। नौमतीमा दमाहा, 2 ट्याम्को, 2 सनै, 1 झ्याली र 1 नरसिंह पर्दछन्। यसैलाई मिलाएर 10-11 जनाको समूहले बजाउने बाजा अहिले फाट्टफुट्ट मात्रामा देखिन्छ। बाजा बजाउने बुढापाकाको अनुभवमा पहिला विवाह बास बस्ने गरी हुने र बाजा समेत बजाउने काम हुन्थ्यो। अहिले एकै दिन मात्र विवाह हुने चलन आएको छ। पहिला जस्तो गरी रमाइलो गर्ने र बाजा बजाउने चलन अन्त्य हुन पुगेको छ। गाउँकैले सिप सिकेपछि विवाह लगायतका शुभ कार्यमा टाढा टाढाबाट बाजा बजाउने ल्याउनु पर्ने बाध्यताको अन्त्य हुने स्थानीय रणबहादुर मगर बताउनुहुन्छ। फेदाप गाउँपालिका 2 ओयकजुङका देवमान नेपालीले बाजा बजाउनेलाई जातीयताको आधारमा गरिने व्यवहार र बाजा बजाएर मात्रै जीविकोपार्जन गर्न समस्या हुन थालेको, साथै नयाँ पुस्ताले बाजा बजाउने काम गर्न नखोजेपछि लोप हुने अवस्थामा पुगेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, युवा विदेश पलायन भए, बुढापाका सकिँदै गए, कसले धान्ने त परम्परा। नौमती र पञ्चे बाजाको तालमा छमछम नाचिने बाजा अहिलेका विभिन्न गीत सङ्गीतले विस्थापित गरिरहेको देवमानको भनाइ छ। उहाँले बाजा बजाउन जान्नेहरू फाट्टफुट्ट पाइए पनि बाजा बनाउन जान्ने त शून्य जस्तै भएकाले यसको संरक्षणमा सबै लाग्नुपर्ने टटकारो खाँचो देखिएको उहाँ बताउनुहुन्छ।
लौ त यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि कार्यक्रम दूर सुदूर यति नै।